नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी केन्द्रभन्दा पनि प्रदेश सरकारका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यति बेला लुम्बिनी प्रदेशमा विवादका विषयहरू उत्कर्षमा पुगेका छन्। त्यो विवाद के हो वास्तविकता, त्यो विषयमा आज हामी सोधै खोजी गर्नेछौँ। अनि प्रदेश सरकारहरूले काम गर्न सकेनन्, प्रदेश सरकार खारेजीका कुराहरू पनि बेला बखतमा उठ्ने गरिरहेका छन्। आखिर भइरहेको के छ, यी विषयमा रहेर पनि चर्चा परिचर्चा गर्नेछौँ। मुलुकमा तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय सरकार। स्थानीय सरकारले राम्रो काम गर्यो भनेर प्रशंसा बटुलेको अवस्थामा प्रदेश सरकारको विरोध, असन्तुष्टि र प्रदेश सरकार खारेजीका कुरा किन उठ्यो? आज यिनैको सेरोफेरोमा रहेर हामी बहस गर्नेछौँ। अनि नेपाली काङ्ग्रेस यति बेला सत्तामा छ, शक्तिमा छ। मुलुकका दुई ठुला शक्तिशाली पार्टीहरू मिलेर सरकार पनि बनाएका छन्। यो सरकारको औचित्य, एजेन्डा, यसका उद्देश्यका विषयमा पनि हामी छलफल गर्नेछौँ र यिनै विषयवस्तुमा छलफल गर्नको लागि आज हामीले लुम्बिनी प्रदेशका नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ र नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ अमर सिंह पुन्ज्यूलाई बोलाएका छौँ। आउनुहोस् होला, कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ सचिता।
सुरुमा लुम्बिनी प्रदेशको तपाईँ सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, होइन? यो विवाद छत्ताछुल्ला भएर विज्ञप्ति पनि हामीले देख्यौँ, पढ्यौँ, समाचार पनि बन्यो, होइन? के भएको वास्तवमा?
यस्तो छ, विशेष गरी के हो भने नेपाली काङ्ग्रेस विशेष गरी हामी 2072 को नेपालको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी गर्दै गर्दा देश सङ्घीयतामा जाँदै गर्दा यहाँले अघि भनेको जस्तै तीन तहको सरकारको परिकल्पना गरेर संविधान जारी गरेर त्यही रूपमा अधिकारको बाँडफाँड गरेर तल्लो तहका चाहिँ सरकारहरू पनि त्यही रूपमा चल्नुपर्छ भन्ने मान्यता हो। त्यसकारण त्यही रूपमै पार्टी सरकारलाई दिनुपर्ने अधिकार पनि सङ्घीय सरकारले अधिकार सम्पन्न प्रदेश सरकारलाई पुङ्गो बनाउने, प्रदेश सरकार कामकाजी नभएर जनताप्रति जनताले चाहिँ प्रदेशको काम छैन भन्ने खालको वातावरण एकदम विवाद, एकदम तृष्णा जाग्ने, वितृष्णा जाग्ने, अरू जनताले चाहिँ प्रदेश सरकारको काम छैन भन्ने खालको वातावरण निर्माण भइरहेको छ। त्यस्तै रूपमा पार्टीका संरचना, पार्टीका निकायहरूलाई पनि पुङ्गो बनाउने काम गरेको छ। तल्लो तहमा बस्ने साथीहरूलाई पार्टीका विभिन्न तहमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको 8 तह चाहिँ काङ्ग्रेस केन्द्रीय कार्य समितिदेखि वडाका टोल कार्य समितिसम्म 8 तहको संरचना छन्। तहगत रूपमा आफ्ना आफ्ना संरचनाले आफ्ना आफ्नो निकायमा काम गर्नुपर्ने हुन्छ। त्यसकारण त्यही रूपमै सङ्गठन गर्नुपर्ने हुन्छ। सङ्गठन गर्ने कुरामा अधिकार कुनै पनि अधिकार नभएपछि त्यो पार्टीका संरचना तल चलायमान हुने, त्यो पार्टीले पार्टीका पदाधिकारी अथवा पार्टीमा बस्ने नेता साथीहरूको जुन तहमा बसेको त्यो तहका नेता साथीहरूको जनताले कुरा सुन्नुपर्ने अथवा केही कसको कुनैसँग त्यो समन्वय हुने कुरा भएन। सिधा केन्द्रीय समितिले हस्तक्षेप गर्ने। र अहिले भर्खरै प्रदेश सरकार बन्यो। प्रदेश सरकार बन्दै गर्दा नेपाली काङ्ग्रेसको 2017 संसदीय विधान 2017 धारा 4 13 दफा 7 ठ अनुसार नेपाली काङ्ग्रेसको प्रदेश कार्य समितिले त्यहाँ भएका मान्य सदस्यहरूको मन्त्रीमण्डलमा केन्द्रीय समितिको स्वीकृति लिई मापदण्ड तयार गर्ने र सिफारिस गर्ने भन्ने खालको चाहिँ उद्देश्यका साथ विधानमा व्यवस्था छ। नेपालको संविधानले पनि देश सङ्घीयतामा जाँदै गर्दा सङ्घीयता बलियो बनाउनुपर्छ, सङ्घीयतालाई कामकाजी बनाउनुपर्छ, सङ्घीयतालाई पावरफुल बनाउनुपर्छ, प्रदेशहरू साथै प्रदेशहरू कामकाजी हुनुपर्छ। त्यसकारण प्रदेश सरकार, प्रदेश संसदीय व्यवस्था, प्रदेशका चाहिँ पार्टीहरूलाई त्यही रूपमै मजबुत गर्नुपर्ने ठाउँमा उल्टो अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार गठबन्धन भयो। यो गठबन्धनपछि बन्ने सरकारमा मन्त्रीमण्डलमा जाने कुरा पनि हामी चाहिँ टेलिभिजन समाचार मार्फत हामीले चाहिँ पात्रहरू, मन्त्रीज्यूहरूको नाम हामीले सुन्न पायौँ।
ए, तपाईँहरूलाई सरसल्लाह, तपाईँहरूसँग एउटा जानकारी भएर तपाईँहरूलाई राखेर
हाम्रो कुनै खालको सहभागिता भएन, हाम्रो कुनै पनि सहभागिता भएन, हामी कुनै पनि सहभागिता भएन।
किन तपाईँहरूलाई बोलाइएन त?
होइन, यस्तो छ म त होइन, यस्तो कुरा मलाई के लाग्छ भने अहिलेसम्म जुन खालको देश सङ्घीयतामा जाँदै गर्दा, यो चाहिँ सङ्घीयतामा जाँदै गर्दा जुन खालको रूपमा देश चलिरहेको छ, यो चाहिँ एकदम अचम्म लाग्दो।
त्यसो भए त्यसको षड्यन्त्र त्यसको के हुन सक्ला त?
हामी देश सङ्घीयतामा गयो, तल अधिकार दिनुपर्छ, तीन तहका सरकार आफ्नो तरिकाले चल्नुपर्छ, आफ्नो आफ्नो तहका सरकार आफ्नो तरिकाले चल्नुपर्छ भन्दै जान्छौँ र पार्टीका केन्द्रीय तहका नेतृत्व सबै शासन सत्ता काठमाडौँबाट सञ्चालन गर्ने, त्यही रूपमै पुलिस प्रशासन अथवा त्यही रूपमै सबै तहका चाहिँ निकायहरू केन्द्रीकृतै हुन चाहेको पनि अवस्था छ। चाहे निजामती कर्मचारी होस्, चाहे प्रहरी प्रशासन, आर्मी, सबै कुरा होस्, केन्द्रै निर्देशनबाट तलसम्म चल्ने, आफ्नो नै हैकम जमाउन खोज्ने खालको पद्धतिले गर्दा यो सङ्घीयतालाई कता कता जनता बिचमा प्रदेश सरकारहरूले काम गरेनन् भन्ने खालको रूपमा, कामकाजी भएनन् भन्ने खालको गलत प्रचार गर्ने खालको वातावरण बनाइएको छ। प्रदेश सरकारहरूले समयमा जनशक्ति, त्यहाँ जनशक्ति उपलब्ध नहुँदा, समयमै त्यहाँका चाहिँ व्यवस्थापन गर्न नसक्दा, समय त्यो अधिकार नहुँदा न त्यहाँ पुलिस प्रशासन चलाउन सक्छ, न चाहिँ त्यहाँ भएका राष्ट्रिय कर्मचारीलाई केही चलाउन सक्छ। त्यसकारण यस्तो खालको वातावरण निर्माण गरियो, प्रदेश सरकारले चलायमान गराउनै सकेन। त्यही रूपमै पार्टीहरूलाई पनि संरचना बनाइदिने, पार्टीमा काम गर, पार्टीका चाहिँ कार्यसमिति बनाइदिने, कार्यसमितिको कुनै अधिकार नदिएपछि ती कार्यसमितिमा बस्ने पार्टीका नेताहरूको अपमान हुने गरी पार्टीका चाहिँ कुनै पनि गतिविधि चलाउँदा त यिनीहरूले केही गर्छन् है, यिनीहरूको निगरानीमा प्रदेश सरकार छ, यिनीहरूको समन्वयमा प्रदेश सरकार चल्छ होइन, यिनीहरूका जनताका विभिन्न खालका माग मुद्दाहरू यही अनुसार चाहिँ पार्टीले निर्देशन गर्ला, त्यही अनुसार चल्ला भन्ने खालको जुन सोचाइ छ, त्यो सोचाइको ठ्याक्कै विपरीत नेपाली काङ्ग्रेस यसपालि केन्द्रीय समितिले
तपाईँसँग किन त तपाईँको पार्टी असन्तुष्ट भयो त?
होइन, यस मेरो
तपाईँको नेतृत्वसँग किन खुसी भएन त?
पार्टी असन्तोष, मसँग असन्तोष हुनुपर्ने केही कारण छैन।
तपाईँको कमजोरी छ किन?
मात्रै के भने नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको सभापति हैसियतले मैले बोलेँ, धेरै सभापति साथीहरू बोल्नु भएको छैन। सायद लाग्छ अरू प्रदेशमा पनि यही खालको रूपमा भयो होला, तर होइन त्यसकारण होइन, उहाँहरूको के छ के छ थाहा छैन, उहाँहरूको चाहिँ आत्मवास उहाँहरूलाई समन्वय गरिएको छ होइन, त्यो प्रदेश कार्य समितिलाई समन्वय गरिएको पनि छ कि, त्यस कारण हामीलाई त समन्वय कुनै समन्वय बिना यसपालि होइन
किन बोल्नु भयो त? तपाईँ बोल्नुभयो, अरू साथीहरू किन बोल्नु भएन त? त लामो समयदेखि लुम्बिनी प्रदेश धेरै विवादमा छ, तपाईँको आफ्नै पार्टीका नेताहरूसँग पनि विवाद छ, कुरा मिल्दैन।
होइन विवाद होइन, मेरो चाहिँ विवाद यस्तो छ, कुरा नमिल्ने कुरा होइन। म नीति र विधि सम्मत चलौँ, पार्टीको विधानअनुसार नेपाली काङ्ग्रेस नेतृत्वमा स्वर्गीय सुशील कोइराला नेतृत्वमा जारी गरेको संविधानको पूर्ण कार्यान्वयन गरौँ, सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गरौँ र यो सङ्घीयता सँगसँगै त्यही खालको तल्लो तहका सरकार, तल्लो तहका पार्टीलाई जिम्मेवारी फुल बनाएर सङ्गठनलाई मजबुत बनाऊँ, जनताका दैनिक जनजीविका पनि त्यहाँबाट केही न केही सम्बोधन गरौँ भन्ने पक्ष हामी हौ। नेपाली काङ्ग्रेस अथवा केन्द्रीकृत नेतृत्व सबै कुरा चाहिँ काठमाडौँ आउँ, वडा सदस्य पनि काठमाडौँमै धाएर पाऊँ, वडा अध्यक्ष तल बन्नुपर्ने कुनै पनि संरचनामा केन्द्र नै शासन सत्ता चलाउनुपर्छ, सबै कुरा चाहिँ हामीसँग केन्द्रित होस् भन्ने सोचका साथ नेतृत्व गएको हो। त्यसैले हाम्रो केही विवाद छैन। हामी भन्ने कुरा विधि सम्मत नेपालको सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गरौँ भन्ने उद्देश्यका साथ यसरी बोलेको होइन भने कुनै नेतासँग मेरो व्यक्तिगत किसिमको कहीँ कहीँ कसैसँग मेरो विमति छैन। आज बन्दै गरेका मन्त्रीजीहरूको पनि मेरो नामप्रति व्यक्तिप्रति कुनै खालको गुनासो छैन, उहाँहरू नै बन्नुहुन्थ्यो, तर छलफल गरेर होइन, एउटा मापदण्ड सोध्नु मात्रै होइन, एउटा मापदण्ड बसेर छलफल गरेर एउटा मापदण्ड बनाएर त्यहाँको भूगोल, त्यहाँको चाहिँ जातीय जनसङ्ख्या, त्यहाँ धार्मिक स्थिति सबैलाई समावेशी
सोधिएन सभापतिज्यूलाई। समावेशिता समानुपातिक हो।
समानुपाती मिलाएर जान सकिन्थ्यो नि। कुन भूगोलबाट कसलाई लिँदा, कुन जातबाट कसलाई लिँदा अथवा कसरी चाहिँ समावेशी त बनाउँदा त्यो सरकार चुस्त दुस्त बन्न सक्छ, कसले कार्ययोजना के अरे कुनै पदमा जाँदै गर्दा कसरी त्यसलाई चाहिँ कार्य उसमा चाहिँ राम्रो गर्न सक्छ, त्यो मूल्याङ्कनकै आधारमा सिफारिस अथवा मूल्याङ्कनकै आधारमा एउटा मापदण्ड बनाएर मन्त्रीमण्डल बनाएको भए पक्कै पनि राम्रो हुन्थ्यो। यही साथीहरू अहिले भएकै मन्त्री बन्नुहुन्थ्यो, तर प्रदेश कार्य समितिलाई संलग्न भएको भए, संलग्न बनाइएको भए मन्त्रीज्यूहरू पनि प्रदेश कार्य समितिमा पनि दायी के अरे जवाबदाही हुनुहुन्थ्यो।
तपाईँको गुनासो यतिमा रह्यो त्यसो भए। अब तपाईँले विज्ञप्ति निकालेर गुनासो गर्नुभयो होइन, ठाउँ ठाउँमा गुनासो गर्नु भएको छ, तपाईँको गुनासो सुनवाई भयो त?
प्रदेश कार्य समिति पनि छ भने अहिले त के हो भने सिधै केन्द्रले
प्रतिक्रिया के आयो त त्यसो भए?
होइन, मेरो प्रतिक्रिया अहिले नेताहरूले केही प्रतिक्रिया दिनुभएको छैन। केन्द्रीय समितिको सम्मानित 23 गतिको बैठकमा म चाहिँ कुरा राख्छु, त्यतिखेर पनि कुरा राख्छु। यदि विधि सम्मत, विधान सम्मत अथवा नेपालको संविधान सबैलाई चाहिएको हो नि, त्यही अनुसार कार्यान्वयन गरौँ, होइन भने सङ्घीयता जसरी अहिले जुन खर्चिलो भट्किलो जुन खालको मेहनत गर्दा पनि त्यसको रिजल्ट सही किसिमले आउन सक्दैन। कारण के भने केन्द्रीय शासन सत्ताले केन्द्रीकृत गरेर तल प्रदेशलाई चलायमान अधिकार नदिएको कारण, प्रदेशलाई कुनै खालको अधिकार नदिएको कारणले गर्दा तल्लो निकायलाई कमजोर बनाउने, पार्टीले पनि कहीँ जिल्लामा अथवा त्यो जिल्लाबाट मनोनित गर्नुपर्ने कुनै सदस्य अथवा कहीँ केही गर्नु छ भने पनि त्यो निकायलाई नसोधिने, डाइरेक्ट केन्द्रीय समितिबाट चाहिँ त्यहाँको नेवी सङ्घको अध्यक्ष बनाइदिने, त्यहाँको महिला सङ्घ बनाइदिने, त्यहाँको तरुण दल बनाइदिने, होइन, के अरे भातृ सङ्गठनहरू, अनि विधि र विधान मिचेर जति सकि सङ्ख्या पनि आफ्नो हिसाब किताब मिल्यो भने जति पनि बनाइदिने।
ए भातृ संस्थाहरू मिच्ने। तर तपाईँले लुम्बिनी प्रदेशमा पार्टी बनाउन सक्नु भएन, नेतृत्वलाई विकास गर्न सक्नु भएन, आरोप छ क्या, असन्तुष्टि छ क्या तपाईँप्रति पनि?
त्यसकारण यो खालको रूपमा होइन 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 नेतृत्व होइन त्यस होइन, म प्रति असन्तुष्टि होला, मैले नेतृत्वप्रति सायद लाग्छ अब 24 घन्टा हामी पार्टी नै लुम्बिनी प्रदेशमा विभिन्न खालको कार्यक्रम गर्ने, विभिन्न खालका अरू गतिविधि चल्ने पनि सायद अरू प्रदेशभन्दा अलिक फरक ढङ्गले चलिरहेको पनि छ। सबै साथीहरू आफ्नो आफ्नो होइन, पार्टी चाहिँ आफ्नो ठाउँमा बलियो त यसो छ होइन, जनता काङ्ग्रेसको पक्षमा नभएको भए त्यहाँबाट जित्न सक्ने जुन सिट छ आखिर चाहिँ काङ्ग्रेसले जितेकै छ त।
पार्टी मजबुत छ लुम्बिनी प्रदेशमा, बलियो छ, जनता काङ्ग्रेसका पक्षमा छन्।
काङ्ग्रेसका चाहिँ स्थानीय तहमा बलियो छ होइन, काङ्ग्रेस प्रदेश सभामा पनि सेकेन्ड लार्जेस्ट पार्टी हो, स्थानीय तहमा पहिलो पार्टी हो होइन। प्रदेश सभा प्रतिनिधि सभामा हामी गठन गरेर धेरै सिट अर्कालाई बाँडेपछि हामी बलियो हुने कुरा भएन। त्यस कारण नेकपा एमाले पहिलो र हामी चाहिँ दोस्रो हो। त्यस कारण सबै कुरा कमजोर छ भन्ने होइन, तर हाम्रो जुन सोच छ, पार्टीको नेतृत्वको जुन सोच छ, त्यो केन्द्रीकृत, आफू केन्द्रित, आफूलाई केन्द्रबिन्दु राखेर जुन परिभाषा लाउने चलन छ त्यो परिभाषा अधिकार होइन,
भनेपछि तपाईँलाई अधिकार दिएन हो केन्द्रबाट? तपाईँले एउटा सभापतिको हैसियतले पाउनु पर्ने अधिकार पाउनु भएन
सङ्घीयताको भावना र मर्म विपरीत केन्द्रीय कार्य समिति चलेको छ। त्यसकारण मेरो भनाइ के छ भने यदि केन्द्रीय समितिलाई सङ्घीयता चाहिएको होइन भने, हाम्रो देशलाई सङ्घीयता गाह्रै भएको हो, नेताहरूलाई समस्यै हो भने सङ्घीयता खारिज गर्ने निर्णय गरेर दुईटा पार्टी मिलेको यस्तो शक्तिशाली पार्टी प्रदेश खारिज होइन भई जनता सबैलाई आएको छ, सबैलाई आएको छ।
होइन, प्रदेश चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा उठे, जनतादेखि नेतासम्मको कुरा, मन्त्रीसम्मको कुरा त्यही आछ।
तल अधिकार यदि अधिकार नदिएर त्यहाँको सरकारलाई पनि फुङ्गु बनाउने, त्यहाँका पार्टीलाई नै साँच्चै त्यो कामकाजी कामविहीन बनाउने हो भने, अधिकारविहीन बनाउने हो भने पार्टीका संरचनादेखि प्रदेश सरकारका चाहिँ कामकाज पनि किन खर्च मात्रै गर्ने? त्यस कारण ती खारिज गरेर सङ्घीयता खारिज गरेर गए भइहाल्यो नि।
अनि तिनवटै सरकार खारेज गर्नुपर्छ भन्ने हो तपाईँहरूको माग?
सबै केन्द्रमा चाहिँ शासन सत्तामा मेरो चाहिँ भनाइ के भने यदि अधिकारविहीनको चाहिँ शासन सत्ता चलाउने, तल अधिकारविहीनै कि त्यो प्रदेश सरकार मात्रै चलाउने भने किन मुख्यमन्त्री एउटा हुने होइन?
प्रदेश सरकार किन कमजोर बन्यो त्यसो भए?
त्यसै कमजोर के कारण बन्यो भने केन्द्रीकृत शासन सत्ताले तल अधिकार दिन चाहेन। सङ्घीय निजामती ऐन लागू भएको छैन, सङ्घीय प्रहरी ऐन लागू भएको छैन, तत्कालीन निजामती कर्मचारी ऐन र यो सङ्घीय चाहिँ प्रहरी ऐन लागू गरेर त्यो अधिकार जसरी नेपालको संविधान 2072 ले जुन अधिकार दिएको छ प्रदेश सरकारलाई, त्यो अधिकार सम्पन्न, त्यो अधिकार सम्पूर्ण प्रदेशलाई अधिकार दिनु पर्यो। त्यही रूपमै पार्टीलाई पनि त्यहीँबाट परिचालन गर्ने खालको अधिकार दिनु पर्यो। होइन भने यही तरिकाले चल्ने हो भने सङ्घीयता खारिज गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। हामी त्यहाँ प्रदेशमा बस्दै गर्दा
भनेपछि तपाईँहरूलाई अधिकार नदिएपछि तपाईँहरू चाहिँ हात बाँधेर बस्नुभयो हो,
होइन, हामी चाहिँ अधिकारविहीन भए पनि हामीले गर्ने काम गतिविधि गरेका छौँ, तर काम चाहिँ हामीले गर्नुपर्ने सक्ने काम आफ्नो लेभलबाट हुन सक्ने काम गरेकै छौँ।
काम भएका छन्।
तर यही तरिकाले चाहिँ सङ्घ केन्द्रले जसरी चाहिँ हस्तक्षेपकारी निर्णय गरिरहेको छ, अहिले बनेको मन्त्रीमण्डलदेखि सबै कुरामा जुन खालको रूपमा हस्तक्षेपकारी निर्णय गर्दै र प्रदेशलाई कमजोर बनाउने काम गरेको छ, यही तरिकाले जाने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले बलियो पार्टी, शक्तिशाली पार्टी, ठुलो लार्जेस्ट पार्टीको गठबन्धन छ। यही गठबन्धन बेला सङ्घीयता खारिज गरेर धर्मनिरपेक्ष समानुपातिक समावेशी केही पनि छैन, केही पनि चाहिन्न भने यदि यो संरचना चाहिन्न, सबै समावेशी चाहिन्न, सबैको प्रतिनिधित्व हुँदैन, एउटा वर्ग व्यक्तिले मात्रै टपटप टिपेर लिने, जहाँ जसको शासन सत्ता छ जसले सक्यो त्यसले चाहिँ मात्रै चाहिँ प्रयोग गर्ने हो भने किन सङ्घीयता चाहियो त?
तर प्रदेशहरूले, अधिकांश देशभरका प्रदेशहरूले
किन सङ्घीयता खारिज जाने हो?
यतिसम्म कि अधिकांश प्रदेशहरू निकममा भए, अलपत्र परे, काम गर्न सकेनन्, आफ्नो भूमिका पनि बुझ्न सकेनन्, प्रदेशको औचित्य पुष्टि गर्न सकेनन् भन्ने खालको आरोप छ के?
प्रदेशको औचित्य पुष्टि गर्न सकेनन् भन्ने कुरा त पहिलो अधिकार दिउँ न, प्रदेशलाई फुल आफ्नो पाउनुपर्ने संविधान त अधिकार पूर्ण रूपमा दिनु पर्यो। सम्मान्य तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म सम्मान्य केपी ओली शर्माजीलाई पनि भन्न चाहन्छु, साथै प्रदेशलाई दिनुपर्ने अधिकार विशेष गरी सङ्घीय निजामती कर्मचारी ऐन र सङ्घीय प्रहरी ऐन चाहिँ तत्कालीन लागू गरेर प्रदेश सरकारहरूलाई चलायमान बनाउनु पर्यो र प्रदेशले पाउनुपर्ने अधिकार पूर्ण रूपमा अधिकार दिनु पर्यो।
चलायमान बनाउनु पर्यो। अलिक प्रदेशभित्र देखिएका कमजोरी के हो त?
त्यसकारण यो
सुधार गर्नुपर्ने कुराहरू।
प्रदेशभित्र देखिएका कमजोरीहरू के हुन् भने पहिलो कुरा त संविधानको व्यवस्था अनुसार पूर्ण रूपमा अधिकारै दिएको छैन। अधिकारविहीन भएपछि काम गर्न सक्ने त कुरै भएन। र प्रदेश बजेट छ, बजेट कार्यान्वयन बजेट होला, बजेट पनि कार्यान्वयन गर्न सक्ने जनशक्ति नै छैन।
बजेट छ
कर्मचारी सङ्घीय कर्मचारी गयो अनुसार चाहिँ सर्व कर्म एउटा मन्त्रालयमा आवश्यक पर्ने कर्मचारी त्यहाँको चाहिँ आवश्यक अनुसार कर्मचारी निजामती कर्मचारी छैन, जनशक्ति छैन। खालि चाहिँ अफिस त्यही लेभलको सङ्घीय सरकारले पनि अफिस खोलेर बसेको छ, त्यही लेभलको प्रदेश सरकारको पनि अफिस छ, त्यही लेभलको स्थानीय सरकारले पनि काम गरेको छ। यसलाई समग्र ओइनम गरेर प्रदेश सरकारले कुन कुन अफिस चलाउने, प्रदेशबाट सङ्घका बजेटहरू कुन कुन बजेटहरू प्रदेश मार्फत चलाउने र त्यो त्यहाँका चाहिँ कार्यान्वयन चाहिँ जनशक्ति त्यहीँ प्रदेशले पूर्ति गरेर कसरी काम गर्ने र स्थानीय सरकारले कुन कुन योजनाहरू चलाउन सक्ने स्थानीय सरकारले चलाउने र त्यही प्रविधिको सङ्घीय तालमेलै मिलेको छैन।
भने तालमेल मिलेन।
त्यही प्रकृतिको चाहिँ बजेट 5,000को बजेट 50,000को बजेट पनि सङ्घीय चाहिँ योजनामा पर्छ। अनि 50 लाखको बजेट पनि त 50 के 1 करोडौँ बजेट पनि स्थानीय सरकारले पनि राख्छ। त्यस्तै रूपमा 50,000, 10,000, 20,000का योजना पनि प्रदेश सरकारले राख्छ। अनि त्यही योजनामा प्रदेशले पनि त्यही योजनामा पैसा राख्ने, त्यही योजनामा स्थानीय सरकारले पनि राख्ने, त्यही योजनामा सङ्घीय सरकारले पनि राख्दा त्यो त डुप्लिकेसन पनि भयो नि, कार्यान्वयन पनि गर्न सजिलो भएन नि।
तपाईँहरू केन्द्र र स्थानीय स्तरको बीचमा पर्नुभयो होइन? त्यसो भए
त्यसकारण जुन तहले जुन काम गर्नुपर्ने हो त्यसलाई नीति बनाएर त्यो रूपमा काम गर्ने, त्यही रूपमै अधिकार त्यही तहलाई दिने। सङ्घीय योजना भए पनि प्रदेशले गर्नुपर्ने काम प्रदेशलाई नै जिम्मा लगाउने होइन, छुट्याइदिने।
छुट्याइदिनु पर्यो।
त्यसकारण त्यो रूपमा काम गर्यो भने हामी चाहिँ काम गर्न सक्छौँ। एउटा कुरा चाहिँ राष्ट्रिय
दक्ष जनशक्ति प्रदेशभित्र छन्।
दक्ष जनशक्ति चाहिँ प्राप्त गर्न सकिन्न भने जुन सरकार हो त्यो सरकारलाई नै जिम्मेवारी बनाएर करारमा भए पनि कर्मचारी जनशक्ति राखेर काम गर्ने खालको वातावरण बनाइदिनु पर्यो। उहाँ चाहिँ काम गर्न नसक्ने, काम गर्ने खालको चाहिँ वातावरण नहुने, जनशक्ति नहुने, समयमा खर्च नहुने अनि समस्या छ।
त्यसो भए लुम्बिनी प्रदेश अहिलेसम्म एउटा काम गरेको छैन।
होइन, एउटा काम नगरेको होइन, काम नगरेको भएन।
उपलब्धिको रूपमा के के काम छ बताइदिनुहोस् न त।
साल बसाली हुने, वर्षेनी हुने योजना, वर्षेनी हुने काम गरेको छ। जुन रूपमा प्रभावकारी काम गर्नु पर्थ्यो त्यो प्रभावकारी काम गर्न सकिएको छैन।
सडक बनेका छन्, खानेपानीका कुराहरू, रोजगारका कुराहरू, पर्यटनका कुराहरू, जनजीविका कुराहरू हुन सक्छन् त्यहाँ, उत्पादन कुरा, बजारका कुरा
सडक बनेका छन्, खानेपानी बनेका छन्, नबनेका छैनन्, बनेका छन्। जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा भएको छैन।
विकास हुन सकेन।
लुम्बिनीमा म अझ पनि तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीको विकासलाई केन्द्रबिन्दु राखेर सङ्घीय सरकारले पनि लुम्बिनीको योजना, लुम्बिनी विकासको केन्द्रबिन्दु राखेर अहिले भर्खरै पनि विश्व सम्पदाबाट हटाउने खालको रूपमा कुरा आयो भनेर विभिन्न खालको मिडियामा पत्रपत्रिकामा आएको देख्न सुन्नुभयो होला नि। त्यस कारण त्यो किन आयो, के कारण आयो, त्यसलाई कसरी काम गर्ने? त्यस कारण सङ्घीय सरकारले लुम्बिनी प्रदेश सरकारलाई पनि साझेदारी बनाएर त्यो लुम्बिनीको विकास गर्दाखेरि त विश्व जगतमै गौतम बुद्ध जन्मेको ठाउँ विश्व जगतमै चिनिने, त्यहाँ धेरै पर्यटक लिने, धेरै धेरै राम्रो काम गर्ने गर्नु पऱ्यो नि।
प्रचार प्रसार गर्नु पर्थ्यो।
कति वर्षदेखि लुम्बिनी विकास कोषले काम गरेको छ, त्यहाँ रूपमा जुन रूपमा हाम्रो हिजो चाहिँ मास्टर प्लान बनेको थियो त्यो मास्टर प्लान अनुसार आज समय अनुसार अनुकूल छ कि छैन, रिभ्यू गर्ने कि नगर्ने, कहिलेसम्म त्यो कार्यक्रम चलाइरहने, छिटोभन्दा 2 वर्ष 3 वर्ष कहिले हामी लुम्बिनीको विकास गरिसक्ने, लुम्बिनीको चाहिँ समग्र विकास कहिलेसम्म निम्ट्याउने भन्ने कुरा सङ्घीय होइन दर्शन गर्नुहुन्छ, त्यहाँ जानुहुन्छ, हाम्रा नेताहरू पनि त्यहाँ जानुहुन्छ, अब छिटो गर्नुपर्छ भन्नुहुन्छ, माथि आइसकेपछि सबै बिर्सिनुहुन्छ।
भारतका प्रधानमन्त्री लुम्बिनी आएर दर्शन गर्ने बिर्सिनुहुन्छ।
त्यसकारण लुम्बिनी प्रदेश सरकारलाई पनि संलग्न राखेर लुम्बिनीको बृहत्तर विकासका लागि लुम्बिनी प्रदेशको पर्यटन मात्रै नभएर सिङ्गो नेपालका लागि लुम्बिनीको विकास छिटो छरितो गर्न त्यो चाहिँ मास्टर प्लानलाई समय सापेक्ष रिभ्यू गर्नुपर्छ भने रिभ्यू गर्नु पऱ्यो, होइन, बटम लाइन बनाउनु पऱ्यो, कुन कुन समयमा के काम गर्ने।
बटम लाइन चाहिँ बनाउनु पर्यो। त्यसो भए
र त्यही रूपमै त्यो विश्व सम्वादबाट हट्ने गरी काम त पनि गर्नु भएन नि। त्यस कारण त्यो खालको काम गर्नलाई मैले तपाईँको टेलिभिजन मार्फत पनि अनुरोध गरेँ र थुप्रै कामहरू त्यस्ता खालका काम छन्।
थाँती छन् है त्यहाँ।
अब साल बसाली काम सधैँ हुने, प्रशासनिक खर्च ती त हुँदै गर्छन्, तर कुरा के भने केही न केही प्रदेश सरकारहरूले पनि आफ्नो प्राथमिकता 1 2 3 के हुन् त, त्यहाँको चाहिँ प्राथमिकता के हो, कुन उसमा बजेट राख्ने, कुन बजेट राख्दा त्यहाँको जनताका जनजीविका, त्यहाँका जनतालाई रोजगारीसँग जोड्ने, त्यहाँका जनतालाई उत्पादनसँग जोड्ने, त्यहाँका किसानहरूलाई जुन खालको चाहिँ व्यवस्थापन गर्ने, बेलामा मल बिउ होइन बजारको व्यवस्थापनदेखि लिएर उत्पादन गर्ने ठाउँमा बजार व्यवस्थापन छैन, जहाँ उत्पादन गर्ने किसानको बेलामा बिक्री हुँदैन, जहाँ चाहिँ के अरे जहाँकाले खरिद खाने हो लिने हो त्यहाँ चाहिँ त्यहाँसम्म नपुग्न पाउने जुन व्यवस्था छ त्यसलाई पनि 753 पालिकामा पनि पालिका सरकारहरूलाई पनि जिम्मा लगाएर त्यो चाहिँ बजारको व्यवस्थापन किसानहरूको उत्पादनमै अनुदान दिने, जसले जति उत्पादन गर्ने अनि
बजारका कुराहरू छन्। सम्भावना नै सम्भावना भएको प्रदेश हो लुम्बिनी प्रदेश भने पर्यटकीय हिसाबलेदेखि लिएर धार्मिक हिसाबले।
होइन थुप्रै थुप्रै के छैन होइन। हाम्रो चाहिँ लुम्बिनी प्रदेश त सम्भावना यति छन्, प्राकृतिक हिसाबले हेर्नुहुन्छ भने होइन माथि पुठा हिमालदेखि जलजला होइन, त्यही चाहिँ रेसुङ्गादेखि रानीमहल, यता सुबदेवरालीदेखि पादुका, उता चाहिँ के अरे धारपानीदेखि उता चाहिँ टाइगर बर्दियाको टाइगर टप र बागेश्वरी, यता चाहिँ लुम्बिनी, यता रामग्राम रूपन्देहीको रामग्राम, उतातिर चाहिँ अब कपिलवस्तु तिलराकोट, त्यसै पनि गौतम बुद्धको दरबार उनी भइहाल्यो।
हो, हजुर,
त्यस कारण यी कुराहरूलाई हेर्ने अनि पवित्र स्थलमाथि स्वर्गद्वारी होइन, सबै ठाउँ सबै हेर्ने हो भने समग्र हेर्ने रेडी होइन, सबै कुरा हेर्ने हो भने हाम्रो लुम्बिनी पर्यटकीय हिसाबले पनि सबै उत्तम छ, उत्पादनको हिसाबले पनि तराईका चाहिँ धान गहुँ मकै जे उत्पादन फलफुलदेखि लिएर सबै कुरा उत्पादन गर्न सक्छौँ।
पवित्र स्थल, धार्मिक स्थल। हो, त्यही सबै पर्छ होइन, धान गहुँ मकै सबै कुरा फल्छ,
त्यस्तो खालको व्यवस्थापन आत्मनिर्भर भन्ने प्रदेश हो।
आत्मनिर्भर बन्न सक्ने प्रदेश हो।
त्यो आत्मनिर्भर गर्ने गरी किन पछाडि पर्यो भने हाम्रो अब यही समय सापेक्ष अहिले चाहिँ गजबको कुरा के छ भने हाम्रो चाहिँ अहिले सरकारमा हाम्रो गठबन्धन छ, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन छ।
तर किन पछाडि पर्यो त?
यत्रो लामो सङ्घर्ष गरेर आएको पार्टीका नेताहरूले को सोचमा, हामी सबैको सोचमा के दिमाग चल्नु पर्यो भने कुर्सी मात्रै सबै कुरा होइन। आज प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, भोलि शेरबहादुर देउवा आउनु होला होइन, पर्सि कोही होला अर्को होला, मन्त्री अरू हिजो कोही थियो आज कोही छ, भोलि हामी कोही होला, जो भए पनि यही हो।
नाम मात्रै फरक हो।
र यसका समस्या कहाँ छन् भन्ने कुरा पहिचान भएको छ। त्यसकारण काङ्ग्रेस र एमालेका नेताहरूले ती समस्याको बारेमा आज समय सापेक्ष संविधानलाई पनि परिमार्जन गरेर अगाडि बढ्ने, नेपाली जनताको हितमा के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा सोचका साथ अगाडि बढ्ने, संविधानलाई पनि परिमार्जन गर्दै सबैको हित हुने गरी अगाडि बढ्ने र हाम्रो देशको समय अनुकूलता नीति निर्माण गर्नलाई पनि सबै कुरा सबै राष्ट्रिय कर्मचारीदेखि पुलिस प्रशासनदेखि सबैलाई चलायमान बनाउने, सुशासनयुक्त बनाउनलाई त्यसरी काम गर्यो भने आजसम्म जे भए भए कम्तीमा यो ठुला पार्टीले अहिले सरकार चलाउँदै गर्दा साँच्चै जिम्मेवारी फुल चलाए, साँच्चै यिनीहरूले केही गर्छन् भन्ने खालको जनतालाई अनुभूति दिनुपर्छ। त्यसकारण ठुला पार्टीका नेताहरू गठबन्धन गरेर सरकारमा जाने मात्रै उपलब्धि भयो। हिजो जो अरू पार्टीका सरकारमा जाँदा जुन काम भएका थिए त्यति काम, त्यही मात्रै काम गर्ने हो भने यो गठबन्धन कुनै औचित्य छैन। त्यसकारण आजको समय अनुसार, आजको समय अनुकूलता अनुसार आज नेपाली जनतालाई, किसानलाई के चाहिएको छ होइन, शिक्षा के कारण समस्या आए, शिक्षामा कुनै खालको चाहिँ शिक्षाको ऐन, शिक्षाको चाहिँ पाठ्यक्रम कहीँ के समस्या हो त, त्यसका समाधानका बाटो खोज्नु पर्यो।
तपाईँकै पार्टी,
त्यस्तै रूपमा स्वास्थ्यमा के कारण हाम्रो चाहिँ जनताले सुलभ तरिकाले स्वास्थ्य सेवा लिन सकेको छैन, त्यस कारण स्वास्थ्यमा त्यो खालको काम गर्नु पर्यो।
हो, पर्यटन मन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ त फेरि?
किसानहरूले बेलामा मल बिउ के कारण पाउँदैनन्, त्यस कारण किसानहरूलाई त्यो खालको ध्यान दिनु पर्यो। त्यसै न्याय माग्न जाँदा बेलामा न्याय किन पाउँदैनौँ, त्यो खालको रूपमा पनि सोध्नु पर्यो।
गृहमन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ फेरि,
त्यसकारण सबै कुरालाई गृहमन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री, कानुन मन्त्री जो होला जे होला, पार्टी कसको भनेन मैले, समग्र रूपमा अहिले काङ्ग्रेस र एमाले पार्टीको गठबन्धन हुँदै गर्दा नेपाली जनताले के अनुभूति पाउनुपर्छ भने अरू बेलाभन्दा हिजो काङ्ग्रेसको मात्रै कोही अरूसँग गठबन्धन गर्दा काम र एमाले अरूसँग गठबन्धन गर्दा काम र काङ्ग्रेस एमाले हुँदा त साँच्चै जनताप्रति उत्तरदायी भए।
पर्यटन मन्त्री होइन?
त्यसमा जनताप्रति जवाबदेही रहेछन् र जनताका आजको समय अनुकूलता नियम कानुन बनाए फटाफट काम पनि गरे, सुशासनलाई पनि त्यही रूपमा ध्यान दिएका छन् र त्यही रूपमै काम गर्ने तयारी गरिरहेछन्।
जवाबदेही बने, फटाफट काम भयो भन्नु पर्यो।
अब बन्ने बजेटदेखि लिएर आफू केन्द्रित नभएर समग्र देशका जनता 3 करोड जनतालाई केन्द्रबिन्दु राखेर यहाँ नेपालमा 6743 वडा छन्। नेताका मात्रै वडा छैनन्, सबैका वडा छन्, होइन, जनताका पनि वडा छन्।
जनताको हो।
त्यस्तै रूपमा 753 पालिका पनि छन्, 330 प्रदेश निर्वाचन क्षेत्र पनि छन्, त्यस्तै रूपमा 165 सङ्घीय निर्वाचन क्षेत्र पनि छन्, त्यही रूपमै 77 जिल्ला छन्, 7 प्रदेश छन्। समग्र जनतालाई त्यहाँको जिडिपी, त्यहाँको आर्थिक अवस्था, त्यहाँको भूगोल अनुसार बजेटको व्यवस्थापन गर्छ। नाकि हिजो जस्तै हिजो म पावरमा हुँदा मैले सबै बजेट मेरो जिल्ला मेरो क्षेत्रमा हाल्छु र अर्को ठाउँ नहेरे पनि हुन्छ भन्ने खालको सोच बनायो भने केही काम छैन। त्यसकारण मेरो आग्रह छ नेपाली काङ्ग्रेस नेता र चाहिँ नेकपा एमालेको नेताहरू समग्र नेपालीको हितमा, समग्र नेपालीलाई उत्तम हुने गरी समग्र नेपालीको उन्नति प्रगतिका लागि त्यस किसिमको बजेटको खाका कोर्नु पर्यो र गरिबभन्दा गरिब पहुँच नहुने व्यक्तिले पनि त्यो खालको विकासमा जोड हेर्नु पर्यो।
त्यसमा पनि प्रदेशलाई हेप्नु भएन, चेप्नु भएन, होइन?
त्यस कारण सङ्घीयतालाई यदि सङ्घीयतालाई ठुला पार्टी अझ छलफल चलाए हुन्छ, छलफल चलाए हुन्छ।
प्रदेशलाई चाहिँ सफल बनाउने हो भने
यदि सङ्घीयता चाहिएको हो भने सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी तल्लो निकायलाई त्यही रूपमा पार्टीले अथवा पार्टीको अथवा सरकारको त्यही रूपमा अधिकार दिनु पर्यो, त्यही अनुसार काम गर्नु पर्यो। यदि चाहिएको छैन भने छलफल चलाउने, यो पनि परिवर्तन गरे खारेज गरिदिए हुन्छ। ठुला दल मिल्दा दुई तिहाईकै अहिले सरकार छ नि, दुई तिहाईको सरकारले यो परिवर्तन गर्न सक्छ नि। त्यसकारण हामीलाई केही गुनासो छैन। त्यसकारण हामीले अधिकार पाएनौँ भन्ने कुरा होइन, भोलि आउने मान्छेले पनि त अधिकार पाउनु पर्यो, त्यही रूपमा काम पनि गर्नु पर्यो, जनतालाई पनि कामकाजी बनाउनु पर्यो नि। अनि प्रदेश सरकार बन्नलाई अनि काठमाडौँ धाउनु पर्ने, बुढानीलकण्ठै धाउनु पर्ने भयो भने अनि त्यहाँ काम गर्ने मान्छे सधैँ सधैँ चाहिँ लुम्बिनीबाट चाहिँ काठमाडौँ चाहिँ प्लेन टिकट काटेको छ, त्यहाँ बैठक सहित छैन, काठमाडौँकै नेता घर दैलो कुदी एकदम कुद्या कुदी साँझ बिहान कुद्या कुदी गर्नुपर्ने हो भने प्रदेश चल्छ।
प्रदेश चलाउनको लागि सिंहदरबारको अधिकार प्रदेशमा पुगेन।
त्यसकारण यो अधिकार सिंहदरबारको अधिकार गाउँ गाउँ चाहिँ सिंहदरबार लियौँ भन्ने खालको रूपमा जुन नारा थियो गलत छ। त्यसमा काङ्ग्रेस मात्रै नभएर मेरो आग्रह छ नेपालको राष्ट्रिय पार्टीहरूले सबैले, काङ्ग्रेस एमाले मात्रै होइन, सबैले के अनुभूति गर्नु पर्यो भने नेपालको संविधान 2072ले हामी सङ्घीयतामा गएका छौँ, 3 तहका सरकार छन्, 3 तहका आफ्ना आफ्ना अधिकार छन्, त्यो अधिकार पूर्ण रूपमा त्यहीँ दिनुपर्छ, चाहे स्थानीय सरकारलाई होस् चाहे प्रदेश सरकारलाई पूर्ण रूपमा अधिकार दियो। बरु त्यसलाई चाहिँ मोनिटर, त्यसलाई चाहिँ अनुगमन गर्ने, कारवाही गर्ने, बेलामा काम गरेन भने के कारण राम्रो काम गरेन भने त्यसलाई पनिसमेन्ट कारवाही गर्ने, होइन, राम्रो काम गर्ने पुरस्कृत गर्ने, होइन, त्यो खालको काम गर्नु पर्यो।
अनुगमन गर्ने, कारबाही गर्ने, होइन? राम्रो प्रदेशले काम पुरस्कार सम्मान गर्ने हो,
त्यो खालको काम नगर्ने, अधिकार पनि नदिने, प्रदेशले काम गर्ने कामै गरेनन् भन्ने, जे कुरा पनि ए यो फलानु गर है, यो गरेस् है, यो गरेस् भने खबरदार भन्ने, फोन गरेर त्यहीँको मान्छे त्यहीँको प्रदेशमा बस्ने मन्त्री अथवा त्यहाँको चाहिँ मुख्यमन्त्रीलाई थर्काउने, त्यहाँको नेतालाई थर्काउने, उसले काम गर्ने होइन, उसले चाहिँ आउँछ होला नि।
होइन विरोध मात्रै गर्ने। थ्रेट आउँछ, काउन्टर आउँछ तपाईँहरूलाई।
यसरी केन्द्रबाटै बनाएपछि त सबै कुरा केन्द्रले चलाउने भयो नि, प्रदेशमा त कुनै स्वतन्त्र आफू इन्डिभिजुअल चल्न सक्ने कुनै स्वतन्त्रता छँदै छैन।
स्वतन्त्रता पाएन है प्रदेशले।
त्यस कारण जुन रूपमा स्वतन्त्रता दिनुपर्ने त्यो रूपमा दिनुपर्छ र काङ्ग्रेसले त झन् दिनुपर्छ। काङ्ग्रेस पार्टी भनेको त संविधानको पूर्ण पालना गरेर विधि र विधान सम्बद्ध चल्ने पार्टी भनेर हामीले धाग लाउने, भाषण गर्ने, सङ्घीयता अथवा यो संसदीय व्यवस्थाको पूर्ण रूपमा कार्यान्वयन गर्छौँ। हामी भने सङ्घीयता के अरे यो प्रजातान्त्रिक हिमायती पार्टी होइन, हामी लोकतन्त्रको एकदम अग्रणी, सबै कुरा चाहिँ हाम्रो छलफलबाट निष्कर्षबाट निक्लिन्छ भन्ने पार्टीले जे मन लाग्यो त्यो अहिले गरे जस्तो गर्न लाग्यो भने राम्रो हुँदैन। त्यस कारण आदरणीय नेताहरू म सम्मानका साथ मेरो
तपाईँले पटक पटक ध्यान आकर्षण गराउनु भएको छ है,
आग्रह छ सम्मान्य मेरा नेताहरूले सबै कुरा अधिकार तल दिँदै गर्दा तलका मान्छे, तल बस्ने
जनप्रतिनिधि भन्नु, साथी भन्नु,
साथीहरू, पार्टीका साथीहरूलाई अधिकार दिँदा जिम्मेवारी बनाउँदै गर्दा उनीहरूलाई पनि जिम्मेवारी फिल होस्। मेरा नेताले मलाई अधिकार दिनुभएको छ, मैले त्यही रूपमा काम गर्नुपर्छ। मैले बेलामा राम्रो काम, मलाई दिएको अधिकार बेलामा राम्रो काम गर्न सकेन भने मेरो पार्टीलाई समस्या हुनसक्छ। भोलि चाहिँ मेरो त्यहाँका जनतालाई समस्या हुनसक्छ। त्यस कारण उत्तरदायी म जनता र माथिल्लो पार्टीसँग हुनुपर्छ भन्ने खालको अनुभूति दिलाउनु पर्यो कि जतिखेर पनि केन्द्रबाट
तपाईँको त्यो विज्ञप्ति आएको थियो नि, त्यो विज्ञप्तिको जवाफ तपाईँले पाउनुभयो? चित्त बुझ्दो जवाफ?
मैले केही विज्ञप्तिको केही जवाब पाएको छैन। 23 गते केन्द्रीय समितिको बैठक बस्ने भनेर सूचना आएको छ। 23 गतेको बैठकमा म नीतिगत रूपमै कुरा राख्छु। त्यो बैठकले केही न केही रूपमा मलाई, केही न केही रूपमा प्रदेशलाई अथवा हामीलाई केही न केही जानकारी दिएला। अहिलेसम्म हामीले केही थाहा पाएको छैनौँ, हामी चाहिँ अन्योन छौँ। हामीले चाहिँ जे बोल्यौँ होइन, जे बोल्यौँ बोल्ने बोल्यौँ र चाहिँ केन्द्रीय समितिमा कुरा राख्छौँ।
यति धेरै समाचार आइसक्यो, बनिसक्यो लुम्बिनी प्रदेशको विषयमा।
यदि संघीयता मर्म भावना विपरीत यदि सरकार चल्ने अथवा त्यही मर्म भावना विपरीत संघीयतालाई अधिकारविहीन बनाउँछन् भने अब प्रदेश सरकारलाई त मैले त्यो भन्न सकेन। प्रदेश सरकार किनभने उहाँहरू पनि झन्डा हल्लाउनु भएको छ, पावर कमसेकम केही नभए पनि अब केही नै होइन।
किनकि कमजोरी त छ प्रदेश सरकार पनि, खाने बस्ने हल्ला गर्ने,
कमजोरी त यस्तो छ, झन्डा हल्लाउनु भयो होला, शासन सत्ता होला, उहाँले पूर्ण रूपमा अधिकार सम्पन्न हुनु सक्नु भएको छैन होइन।
अस्थिर भयो क्या प्रदेश पनि हेर्नुहोस् त।
त्यसकारण उहाँहरूलाई त अहिले छोड्न मन छैन होला। तर म चाहिँ के छु भने, मलाई के लाग्छ भने यदि संघीयता यही तरिकाले चलाउने भने हामी प्रदेश कार्य समिति त पार्टीले त खारिज गरिदिए हुन्छ। म प्रदेश कार्य समिति खारिज गरेर अथवा मैले राजीनामा दिएर बस्दा पार्टीलाई राम्रो हुन्छ भने म त त्यो पनि तयार छु।
तयार हुनुहुन्छ।
त्यस कारण मेरो चाहिँ
अब चर्चा गरौँ मौद्रिक नीतिको चर्चा गरौँ। यो बिचमा मौद्रिक नीति पनि आयो, यसलाई चाहिँ कसरी कुन रूपमा लिनुहुन्छ?
यसो छ, मौद्रिक नीति जुन आएको छ अहिले, यो नीति राष्ट्र ब्याङ्कले जुन खालको जारी गर्यो यसले चाहिँ कम्तीमा अहिले समस्या परेका नेपालका उद्योग व्यापार भनौँ जुन क्षेत्रमा जुन खालको समस्या परेका छ निजी क्षेत्रलाई केही न केही समस्या समाधान हुन्छ होला, तर केही दिन समाधान भएर त्यसको उपलब्धि चाहिँ नहोला।
निजी क्षेत्रहरू विशेष गरी
त्यस कारण दीर्घकालीन रूपमा समाधानको बाटो सरकारले अथवा राष्ट्र ब्याङ्कले खोज्नुपर्छ। त्यस कारण जुन रूपमा अहिले चाहिँ निजी क्षेत्रलाई जुन खालको
केही नयाँ कुराहरू केही त्यस्तो भेटाउनु भयो यसपटकको मौद्रिक नीतिमा?
होइन नयाँ कुरा त्यसमा त्यस्तै खासै मैले त्यो नयाँ कुरा त्यो केही भेटाएको छैन होइन।
उत्साह भर्ने खालको व्यापारी बिजनेसम्यानहरूलाई, लगानीकर्ताहरूलाई
यस्तो छ, मेरो चाहिँ के हो भने अहिले जे आएको छ सरसरी अहिले तत्कालीन मलमपट्टि लाउने काम भएको छ। त्यसलाई दीर्घकालीन रूपमा निजी क्षेत्रलाई साझेदारी बनाएर नेपालको उन्नति प्रगतिलाई साँच्चै निजी क्षेत्रलाई हामी यो मौद्रिक नीतिलाई अलिक खुकुलो त्यही किसिमको मोनिटर काम गर्ने, अलिक खुकुलो रूपमा काम गर्ने खालको वातावरण बनाउँदै जाँदा निजी क्षेत्र पनि राम्रोसँग काम गर्ने, दीर्घकालीन रूपमा त्यो खालको नीति बनाएर पछि केही न केही राम्रो सबल नै हुन्छ। अहिले पक्का पनि यो खालको रूपमा प्रयास अहिलेको सरकारले गरेको छ। त्यो रूपमा निजी क्षेत्रका नेतृत्व गर्ने अथवा निजी क्षेत्रमा काम गर्ने सबैहरूले पनि त्यही रूपमा सरकारलाई सकारात्मक प्रतिक्रिया आएको छ।
सकारात्मक प्रतिक्रिया त आएको छ हैन?
त्यसलाई अझ सकारात्मक, अझ त्यो दीर्घकालीन रूपमासम्म समाधानका लागि निजी क्षेत्र र सरकारले बसेर अथवा राष्ट्र ब्याङ्क अथवा चाहिँ यो सम्बन्धी अर्थविदहरू बसेर यसका समाधानका बाटा विश्वमा कसरी चलेको छ त, कसरी चल्दा हामी चाहिँ सहज हुन्छौँ त, अहिलेसम्म हामीले के के गऱ्यौँ र समस्या आए, के कारण के कमजोरीले गर्दा समस्या छन्, त्यसका समाधानको पनि बाटो खोज्ने कि त्यो बाटो खोजेर हामी गयौँ भने समाधानका बाटो पनि साथसाथै गयौँ भने त यो मौद्रिक नीति चाहिँ सफल भइहाल्छ नि। त्यस कारण त्यो सफल गर्ने गरी राष्ट्र ब्याङ्क अथवा नेपाल सरकार अहिले अर्थमन्त्री पनि त्यही रूपमै काम गर्नुहुन्छ। मलाई लाग्छ उहाँको पाला जहिले पनि जस अर्थतन्त्र केही चलायमानै हुन्छ, यसमा मलाई लाग्छ यसपालि आशा छ यसपालि केही न केही हुन्छ।
आशा छ त्यसो भए
त्यसकारण अर्थतन्त्र सुधार गर्नु नै पर्छ।
अर्थतन्त्रमा केही सुधार हुन्छ, आर्थिक गतिविधि।
अर्थतन्त्र यसरी यही डामाडोल यही स्थितिमा जाने हो भने कसरी चाहिँ जान सक्छ? हामी अहिले लाग्छ 60 खरब 60 अरबभन्दा माथि अब खरबौँ पैसा तिर्नुपर्ने निर्माण व्यवसायलाई बाँकी छ। निर्माण व्यवसाय, एउटा निर्माण व्यवसायले भुक्तानी नपाउँदा कतिवटा व्यवसायहरू धरापमा पर्छ होइन। हार्डवेयर पसल, सिमेन्ट डन्डी चाहिँ उद्योगहरू होइन, मजदुरहरू, खाद्यान्नहरू सबैमा जोडिन्छ नि, होटल होइन, पर्यटक सबैमा जोडिन्छ नि।
हो, हेर्नुहोस् त। हो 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 हो।
त्यस कारण यी समस्या समाधान गर्नलाई पनि जुन निर्माण व्यवसायको भुक्तानी रोकेको छ त्यसलाई पनि छिटोभन्दा छिटो भुक्तानी दिने, त्यही रूपमै अरू काम पनि त्यसरी गर्ने। जुन रूपमा आतङ्क अहिले बैङ्कहरू समस्या छन् होइन, बैङ्कमा ब्याज तिर्न नसकेर समस्या छन्। अब मलाई लाग्छ मङ्सिरसम्मको म्याद दिएर गएको गरिएको छ, त्यहाँसम्म समाधानका बाटो खोजेनन् भने त फेरि अर्को समस्या आउँछ नि त। त्यस कारण त्यो भित्र समाधानका बाटा त्यसलाई व्यवस्थापनको बाटोमा लाग्नलाई पनि त्यत्तिकै चनाखो चाहिँ हुनुपर्छ।
जस्तो कि अब दुई ठुला शक्तिशाली पार्टीहरू काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ होइन, त्यसो भए राष्ट्रिय सहमतिको सरकार बनेको छ, थोरै प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, पहिलो कुरा त दुई शक्ति वास्तवमा नेपालको राजनीति उसमा बहुदल प्राप्तिपछि अथवा बहुदल अगाडि पनि यो दुई शक्ति पुरानै एकदम ठुलो योगदानबाट आएका पार्टी होइन, ठुलो योगदानबाट आएको पार्टी पनि हो।
बेला बखतमा मिलेका पनि छन्, इतिहासमा भेटियो पनि।
जब जब समस्या पर्छ नि, जब जब समस्या आउँछ देशलाई, तब तब ठुला पार्टी मिलेर लडेको, सामना गरेको इतिहास पनि छ। चाहे 2046 साल हुन्, चाहे 62-63 होस्, चाहे नेपालको संविधान 2072 होस्, चाहे भूकम्प होस्, चाहे विभिन्न खालको रूपमा जब जहाँ कोरोना होस्, हर कुरामा चाहिँ हाम्रो नेपालको संस्कृति, नेपालको सभ्यता, नेपालको कल्चर अथवा हामी चाहिँ ठुला पार्टीहरू एक ठाउँ उभिएको, सबै पार्टीहरू एक ठाउँ उभिएर त्यसको सामना गरेको इतिहास छ।
कोरोना होस् हरेक कुरामा।
त्यसमा अहिले पनि कता कता हामी जसरी जे बोले पनि अहिले जुन खालको अर्थतन्त्र जुन रूपमा सबै कुरा चाहिँ अस्तव्यस्त चलेको छ, यसलाई व्यवस्थित गर्नलाई विशेष गरी काङ्ग्रेस र एमाले राष्ट्रिय सहमतिकै सरकारको प्रयत्नमा छ। दुई तिहाईकै नजिक, दुई तिहाईकै सरकार छ। त्यसमा दुई तिहाईको सरकारले आजको समयअनुसार आजसम्म हामी यत्रो लामो समय प्रजातन्त्र प्राप्तिपछि, बहुदल प्राप्तिपछि अथवा यो गणतन्त्र प्राप्तिपछि, नेपालको संविधान 2072 पछि भएका समस्या बारेमा सबै कुरा हामीले त्यसका रोग कहाँ समस्या छन् भन्ने कुरा, समाधानका बाटाहरू कहाँ समस्या हो भन्ने कुरा थाहा पाएका छौँ। त्यस कारण यी पार्टीका हामी सबैले इमान्दार भएर समस्याको समाधान त्यहीँनिर औषधि गऱ्यौँ भने, त्यही नियम जहाँनिर समस्या छन् त्यसलाई समाधान गर्नेतिर हामी लाग्यौँ भने केही समस्यै छैन। समाधानका बाटा थुप्रै छन् र यसलाई देशलाई बनाउने हामीले नबनाए कसले बनाए? ठुला पार्टी काङ्ग्रेस र एमाले मिल्दा देश बन्दैन, देशको नीति बन्दैन, निर्माण हुँदैन, अथवा चाहिँ यो देशले जनताले भनेको आधारभूत कुरा चाहिँ स्वास्थ्य अथवा शिक्षामा समस्या पर्छन् भने कसलाई भन्ने, जनताले के भन्ने त्यसपछि? त्यसकारण पनि काङ्ग्रेस एमालेलाई कुनै छुट छैन। यो गठबन्धन गऱ्यौँ, सरकारमा गयौँ, मन्त्री बन्यौँ, केही थान मन्त्री बन्यौँ होला, केही थान राजनीतिक नियुक्ति पाउँला, केही चाहिँ हाम्रो सरकार छ भने छाती खुल्ला फुलाएर चाहिँ हिँडौँला, त त्यति हिँड्दैमा पुग्दैन। त्यस कारण चुनौती पनि त्यतिकै छन्। हामीलाई चुनौती के छ भने
तर जे होस् तपाईँहरूले जसरी प्रचण्डलाई अहिले किक हान्नुभयो नि, उसलाई छोडेर दुई दलले हामी मिल्नुपर्छ भनेर त्यो जसरी आउनु भएको छ नि, त्यो औचित्य चाहिँ पुष्टि गर्न सक्नु पर्यो क्या।
होइन, औचित्य मैले भनिसकेँ कहाँ, अनि परीक्षा यस मानेमा परीक्षामा छौँ हामीले, सबै कुरा परीक्षा हामीले यत्रो वर्ष पढेका छौँ, अध्ययन गरेका छौँ, बुझेका छौँ,
काङ्ग्रेस र एमालेको त परीक्षा सुरु भइसक्यो, तपाईँहरू परीक्षामा दिइरहनु भएको छ, 3 वर्षको तपाईँको परीक्षाकाल हो नि। हो, तर काम गर्नु रिजल्ट आएन, परिणाम आएन।
समस्या कहाँ छ, समस्या कहाँ छ भन्ने कुरो बुझेको छौँ। अब समाधानको बाटो हामी दुई दल मिलेर गर्ने हो, त्यसका परीक्षा त्यसपछि उत्तीर्ण भइहाल्छ नि। भर्खरै त सरकार गठन भएको छ, त्यसको परीक्षा यदि उत्तीर्ण गर्ने गरी सरकार चलायमान भएन भने त हामी जस्ता सडकमा भएको कार्यकर्ता हामी पनि उफ्रिहाल्छौँ नि। यो सरकार निकममा भयो, यो सरकारले गतिलो काम गरेन, खालि कुर्सीका लागि मात्रै चाहिँ यी चाहिँ सम्झौता गरेर ठुला पार्टीका नेता, केही थान मन्त्री, केही थान प्रधानमन्त्री, केही थान राजनीतिक नियुक्ति भए, त्यस कारण अरू कुरै छैन भन्ने खालको रूपमा त आवाज हामी पनि उठाइहाल्छौँ।
रिबन र शिलान्यास मात्रै गर्ने,
त्यसकारण पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई जतिको सरकार बनाउँदा सजिलो भयो होला, यो कार्यान्वयन गर्नेमा त्यतिकै ध्यान दिनुपर्ने र त्यत्तिकै चुनौती हामीलाई छन्। जनताका आधारभूत कुराहरू के हुन् त समस्या, आजका समस्या समाधान गर्नलाई सबैसँग सहकार्य सहमति गर्ने,
सुशासनका कुरा, सर्भिस डेलिभरीका कुरा हुन्छन्, जनजीविका सवालका कुरा छन्।
सबैसँग कहाँ समस्या होइन, सुशासनमा के समस्या छन्, निर्माणमा के छन्, होइन, शिक्षामा के छन्, व्यवस्था भन्सार नीतिमा के छन्, अर्थनीति, विभिन्न खालका रूपमा हामी छलफल गरेर जहाँ समस्या छन् त्यसका समाधानको बाटो सही पहिचान गरेर काम गर्ने खालको यो सरकारलाई जिम्मेवारी त्यो छ।
हेर्नु त महँगी बढेको छ अहिले, बेरोजगारका कुरा छ।
यदि त्यो रूपमा काम गरेन भने सचिनु पर्यो नि, सचिनु पर्यो नि।
भनेपछि अहिले बनेको सरकार सचिएको छ, सचिएर समन्वित बनेको हो।
अझैले पनि सचिने होइन भने यत्रो लामो वर्ष भनौँ न 46 सालपछि भनौँ 34-35 वर्ष,
हेर्नुहोस् त,
34-35 वर्ष केही वर्ष चाहिँ राजतन्त्रले भनौँ न कु गरेर शासन चलायो, 2-3 वर्ष त्यो बाहेक अरू त हामी नै शासन सत्तामा छौँ। कहिले एमाले भयो होला, कहिले माओवादी मिसियो होला, कहिले राप्रपा मिसियो होला, कहिले अरू पार्टी मिसियो होला, कहिले काङ्ग्रेस भयो होला, त्यो अर्को कुरा हो। तर हामी नै छौँ नि मुख्य नायक त।
त्यस कारण अहिलेसम्मका अनुभूति, अहिलेसम्मका सिकाइ बुझाइले पनि काम चाहिँ अब चाहिँ फलदायक, अब चाहिँ रिजल्टमा जानुपर्छ। आफू केन्द्रित होइन, समग्र नेपाल र नेपाली जनतालाई केन्द्रित राखेर काम गर्नुपर्छ। त्यस कारण मेरो अनुरोध के छ भने सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माजीलाई होइन, शर्माजीलाई ढुक्कसँग उहाँले आफ्नो कार्यकालमा ढुक्कसँग यो देश र जनतालाई केन्द्रबिन्दु राखेर र सबैलाई साथमा लिएर देश चलाउनुपर्छ, त्यो रूपमा काम गर्ने।
धोकाधडीको राजनीति होइन। त्यसो भए
त्यही रूपमै होइन, हामी कसै कहीँ कहीँ केही धोका दिँदैन।
काङ्ग्रेसले धोका दिँदैन नि एमालेलाई।
काङ्ग्रेस उहाँलाई जसरी बोलेको छ, हाम्रो सर्दै नेता शेरबहादुर देउवाले जुन रूपमा उहाँसँग छलफल एग्रिमेन्ट, उहाँसँग जे खालको सहमति भएको छ, सहमतिमा इन्च पनि फरक गर्दैन।
सहमति सहकार्य, ए त्यति वफादार इमान्दार छ।
त्यसकारण पनि इमान्दारसँग काङ्ग्रेसले बोल्यो, जहाँ बोल्यो त्यहाँ बोल्यो। काङ्ग्रेस जे बोल्छ त्यो गर्छ भने त हिजो गिरिजाबाबुले भन्नुहुन्थ्यो नि, काङ्ग्रेस बोल्यो भने गर्छ, म जे बोल्छु त्यो गर्छु भन्नुहुन्थ्यो।
त्यो गर्छु।
भनेपछि त्यो काङ्ग्रेसको कार्यकर्ता हौँ।
तर अहिले काङ्ग्रेस त्यो छैन। हिजो काङ्ग्रेस थियो होला, आजको काङ्ग्रेसले बोलेका धेरै कुराहरू गर्न सकेका छैन।
आज काङ्ग्रेसले पनि गर्नु पर्यो नि। हेऱ्यौँ नि त, सानो पार्टीलाई हामीले कुम हालेर जाँदै गर्दा के रहेछ, निजी स्वार्थ त पूर्ति भयो होला, केही थान हामी चुनाव जित्यौँ होला, केही थान मन्त्री बन्यौँ होला, केही थान हामी राजनीतिक नियुक्ति खायौँ होला, तर त्यसको उपलब्धि के भयो त?
मन्त्री बने होलान्,
त्यसकारण पनि अहिले ठुलो शक्ति, ठुलो पार्टी काङ्ग्रेस हाराहारी एमाले पार्टीसँग हामी सहकार्य गरेका छौँ। इमान्दारसँग काङ्ग्रेसले पनि पूर्ति उहाँलाई इमान्दारसँग सघाउँछ, त्यही रूपमै काङ्ग्रेसलाई पनि उहाँले सघाउनुपर्छ। हिजो जस्तै सत्ता शासन चलाउँदा मेरो यहाँ भएन, मेरो भएन, तेरो भएन भन्ने होइन, समग्र नेपालको भयो कि भएन, समग्र नेपालीको भयो कि भएन, त्यस कारण जनताको भयो कि भएन भन्ने सोचका साथ आफ्नो निजी स्वार्थ आफूलाई केन्द्रबिन्दु राखिएन भने त काम गर्न सकिन्छ।
जनताको भयो कि भएन? तपाईँहरू खबरदारी त गर्नुहुन्छ नि, तपाईँहरू छोड्नुहुन्न नि।
हामी खबरदारी गर्छौँ, हामी खबरदारी गर्छौँ, जहिले पनि हामी खबरदारी, आफू केन्द्रबिन्दु होइन, सिङ्गो नेपाल र नेपालीलाई केन्द्रबिन्दु राखेर काम गर्नुहोस्, कहीँ केही डराउनु पर्दैन। सिङ्गो नेपाली र नेपाली जनतालाई केन्द्रबिन्दु राखेर काम गर्यो भने दार्चुला जनताले पनि केपी ओली वाह भन्न सक्छन् र शेरबहादुर देउवा वाह भन्न सक्छन्। झापा ताप्लेजुङका जनताले पनि केपी ओली वाह, शेरबहादुर देउवा वाह भन्न सक्छन्।
देशले नै वा भन्छ नि, विश्वले सम्मान गर्छ।
त्यस कारण समग्र देशले भने यसको मतलब मैले के दार्चुला र ताप्लेजुङ झापाको कुरा समग्र नेपालीलाई नेपालीले वाह भन्ने गरी काम गर्नुपर्छ।
नेपालले मात्र होइन, विश्वले हेरेको छ अहिले दुई दल पार्टीलाई।
अरू बेला जस्तो सरकार यहाँ चाहिँ कहीँ मेरो सानो कमजोरीले गर्दा त्यो बिग्रियो भने मेरो सरकार ढल्छ कि, यसो गर्दा यसो बिग्रिन्छ कि भन्ने कुरा छैन।
गाली होइन ताली पिट्ने गरी काम गर्नु पर्यो।
त्यस कारण यहाँ दलगत रूपमा भन्दा माथि उठेर केपी ओलीजीले सम्झिँदै गर्दा न्याय क्षेत्रमा लाँदै गर्दा मेरो मान्छे होइन, राम्रो मान्छे लानुपर्छ, न्याय समायोजन हुनुपर्छ।
देशको प्रधानमन्त्री
अनि अरू सेक्टरमा जाँदा यो चाहिँ फलानु मान्छे होइन, मेरो व्यक्ति होइन, राम्रो मान्छे हामी राजदूत बनाउनुपर्छ, देशलाई नै इज्जत सम्मान त्यो खालको कोर्डिनेसन गर्ने गरी राजदूत पठाउनुपर्छ। त्यस कारण दलगत रूपमा सबै कुरा मिलाउँदै गर्दा पनि राम्रो मान्छेको छनौट गर्ने, व्यक्ति जसको पनि हुनसक्छ देशका लागि प्लस हुने खालका व्यक्ति छनौट गर्ने, त्यो व्यक्तित्व भएको क्षमता भएको व्यक्तिलाई पहिचान गरेर पठाउने, त्यही रूपमा काम गराउने, सबैलाई प्रयोग गर्ने।
व्यक्तित्व भएका व्यक्ति लानु पर्यो।
पार्टीका सबै पार्टीका कार्यकर्तालाई पनि अपनत्व के गराउनु पर्यो भने विशेष गरी काङ्ग्रेस एमाले पार्टीले त आफ्ना सबै कार्यकर्तालाई परिचालन गर्नु पर्यो।
हो,
देश र जनताप्रति लाग्नुहोस्। तपाईँले जसरी त्यहाँ तलबाट उठ्ने भुइँ योजना तल ग्राम भुइँ मान्छेलाई अहिले आवश्यकता चाहिँ के छ, त्यो आवश्यकता अनुसार तपाईँले तलबाट योजना उठाउनुहोस् र त्यही अनुसार काम चाहिँ हामी गर्छौँ भन्ने एकदम।
तर त्यो प्रकारको सिग्नल आएन क्या यो सरकारको।
त्यस कारण सिङ्गल आउनुपर्छ, अब आउनुपर्छ।
किन भने नि
अहिले त सरकार हिजो होइन विमान दुर्घटना भएपछि तुरन्त जानु भएको छ, नगएको पनि होइन, जानु भएको छ।
विमान दुर्घटना भयो, कति मिनटमा पुग्यो हेर्नुहोस् त, पुगेन नि त्यो जति चाहिनु पर्यो त्यो पुगेको छैन।
तर कुरा के हो भने
अहिले पनि सिमलतालको घटनामा हेर्नुहोस् त, भारतले सहयोग गर्यो तर पनि पत्ता लगाउन सकेन।
होइन भारतले सहयोग गरे, तपाईँ त्यत्रो होइन 150 फिटभन्दा गहिरो नदीमा यत्रो दिन सरकारले नलागेको हो, त्यसमा नलागेको भन्न मिल्दैन नि।
बाढी पहिरोको कुरा छ।
त्यस कारण भेटिने नभेटिने सारा हाम्रो भएको शासन, हाम्रो भएको व्यवस्थापन मात्रै नपुगेर भारत सरकारलाई पनि अनुरोध गरेर परेको के अरे खोजेको होइन, खोजनीति गरेको होइन, गर्दै नगरेको त होइन नि। त्यस कारण सरकारै पुगेन, सरकारै भएन, गने गएन भन्ने कुरा चाहिँ यो गलत हो। फेरि हाम्रो सरकार जो नेपालको सरकार पुगेको छ, सरकारले आफ्नो गर्ने काम गरेको छ, त्यहाँ घटना पीडितहरूलाई पनि थाहा छ, उहाँ आफै संलग्न भएर पनि सबै हाम्रा चाहिँ देशका चाहिँ तिनटै सुरक्षाका निकाय गोताखोरदेखि लिएर चाहिँ त्यस सम्बन्धी विज्ञ खटेको छ, मेहनत गरेको छ, त्यस कारण गर्दै नगरेको चाहिँ होइन।
ए पुगेको छ सरकार। ठिक छ, त्यो मेन ठिक छ, तर हवाई दुर्घटना दिन प्रतिदिन भइरहेछ हेर्नुहोस् त।
त्यस कारण हवाई दुर्घटना कारण के भने दिन प्रतिदिन होइन लापरवाही कुरा होला, त्यस कारण प्राविधिक कुरामा चाहिँ यो कुरा पनि के हो भने हवाई दुर्घटनाको कुरा पनि के हो भने भनौँ न यो प्लेन चाहिँ लापरवाही व्यक्तिले पनि लापरवाही गरेर दुर्घटना हुनसक्छ होइन।
अस्ति पनि बुद्धको त्यो लापरवाहीको कुराहरू पनि हामीले सुन्यौँ, तर किन त्यहाँसम्म?
प्राविधिक किसिमले त्यो प्लेनको समस्याले पनि अनेक भनौँ न त्यो मर्मत उसमा राखेको प्लेन त्यसलाई उडाउने लायक थियो कि थिएन, त्यो प्राविधिकले राम्रोसँग चेक गरेको हो होइन, अनि उडाएर त्यतिकै पनि घटना घट्न सक्छ।
हो, कुनै चेक पनि नगर्ने होइन,
त्यस कारण त्यसलाई छानबिनबाट एउटा रिपोर्ट आउला, त्यो अनुसार होला नै। त्यस कारण नेपालको हवाई क्षेत्रमा एकदम दुर्घटना धेरै भएका छन्, यसलाई सचेत गर्ने, यसलाई चाहिँ बेलैमै निलम्बन के बेलैमै निगरानी गरेर त्यसलाई प्राविधिक किसिमले बाहिर किसिमले अब जहाजहरू कति चल्ने लायक छन् छैनन् त्यसलाई पनि मध्यनजर गरेर त्यो मापदण्ड अनुसारका जहाजहरूलाई चलाउने होइन भने नभएका चाहिँ नेपाली जनतालाई अथवा मानव चाहिँ उसलाई दिन प्रतिदिन यसै दुर्घटनामा लाने समस्या हुन्छ भने यसलाई पनि रोक्ने खालको काम पनि गर्नु पर्यो।
कारवाही हुन्छ नि होइन, यसलाई नियन्त्रण गर्ने।
कस्ता जहाज चलाउने त नेपालमा, कस्ता कस्ता जहाज चल्ने त नचल्ने भने दुर्घटना त हुन्छ नि। मान्छे हिँड्दा हिँड्दै टोइलेटमा पनि दुर्घटना भएर मान्छे मर्नुपर्छ नि। त्यस कारण दुर्घटना त कतिपय मानव कतिपय प्राकृतिक उसले पनि हुन्छ। त्यस कारण सबै कुरा सरकारले गल्ती गर्यो भन्ने कुरा पनि होइन, तर गर्नुपर्ने काम सरकारले पनि गरिरहनु पर्यो, गर्नु पर्यो। त्यो सेक्टरका विज्ञ, त्यो सेक्टरका हेर्ने निकाय, नागरिक उड्डयन होइन, प्राविधिकरण जुन छ सबैले आफ्नो ठाउँबाट काम गर्नु पर्यो।
तर आलोचना सुरु भइसक्यो कि यो सरकारको, हेर्नुहोस् त, नराम्रो आलोचना भइरहेछ यो सरकारको।
होइन, आलोचना त यो यस्तो छ, हाम्रो जताकतै नराम्रो आलोचना हुने काम पनि हो। आलोचना हुँदै गर्दा पनि आफ्नो काम गर्ने कर्तव्य त छोड्नु भएन, त्यो काम त गर्नु पऱ्यो नि। त्यस कारण काम गर्ने कुरामा म नेपाल सरकारलाई आफ्नो दायित्व जुनसुकै सेक्टर, यातायात सेक्टर होस्, हवाई सेक्टर होस्, होइन,
अहिले महँगी बढाएको छ हेर्नुहोस् त, जनताको चुलो महँगो भएको छ, श्रमको पैसा उठेको छैन, जनताले चुलो आगो बाल्न सकिरहेको छैन हेर्नुहोस् त, यो अवस्थामा छ नि त।
समस्या छन्, त्यस कारण त्यसको समाधानको बाटो सरकार पक्का पनि चल्छ। त्यस कारण अरू बेलाभन्दा यो सरकारलाई मैले अघि नै भने, काम गर्ने प्रशस्त उहाँसँग इच्छा शक्ति हुनु पर्यो। हामी सबैले नेपाली जनताले समर्थन गरेकै छ, दुई तिहाईको सरकार छ। त्यस कारण कतै चेन्ज कतै केही निर्णय गर्नेमा प्रक्रिया समस्या छैन, समाधानका बाटा छन्।
कसैले हामीलाई 3 वर्ष निरन्तर जान्छ त्यसो भए
त्यस त्यो इच्छा शक्ति अनुसार, आजको आवश्यकता अनुसार समय अनुकूलता, आजको आवश्यकता अनुसार समय अनुकूलता सरकार चल्नु पर्यो। नेपाली जनतालाई आज आवश्यकता के हो, नेपाली युवाहरूलाई के को चाहिएको छ र पठन पाठन गर्ने विद्यार्थीलाई के आवश्यक छ र किसानलाई के आवश्यक छ, बिरामी स्वास्थ्य उपचार गरेर नपाएका बिरामीलाई नेपालीलाई के आवश्यक छ, सबै कुरालाई पहिचान गरेर त्यो रूपमा काम गर्न सक्नु पर्यो। त्यसकारण यसपालि यो सरकारलाई यी सबै कुरा छुट छैन।
नेता जोगाउने यो चलखेल, यो फाइल, यो
होइन, त्यो कुनै कुनै खालको जसको परोस् सुशासनमा नेता जसको परोस्, यो र त्यो होइन, होइन, कोही केही छैन।
तपाईँको पार्टीको नेता परे पनि फरक पर्दैन।
सुशासन जहाँनिर गलत छ त्यहाँनिर कारवाही गरोस्, केही छैन। जो पर्दा जसले होइन, जो नेता कोही कोही जग्गाउनु पर्दैन, हुँदैन, त्यसमा कुनै खालको छुट छैन।
नेता जोगाउन र बचाउनलाई बनेको समीकरण होइन,
हाम्रा महामन्त्री आदरणीय विश्वप्रकाश शर्माले हिजो सदनमा बोलेको न्युजमा आज बिहान मैले हेरिरहेको थिएँ, न्युज आइरहन्छ।
आइरहेछ।
त्यस कारण पार्टी सरकारमा हुँदा भएका घटना चुपचाप हुनुपर्छ भन्ने कुरा छैन।
फाइलको टुङ्गो लगाउनै पर्छ।
घटना कसका हुन्, के हुन्, व्यक्ति को हो भन्ने कुरा नहोस्।
सुनकाण्ड, भुटानी काण्ड लगायतका धेरै काण्डहरू चाहिँ त्यो छिटो पर्छ।
होइन, सबै काण्डहरू सबै जे जे छन्, योभन्दा पुराना केही काण्ड छन् भने पनि ती फाइल खुलुन् र अहिले भएका भइरहेका सुशासन अब यस्तो नहोस्। नेपाल र नेपाली जनताप्रति उत्तरदायी हुने गरी राष्ट्रसेवक कर्मचारीदेखि सबैलाई त्यही खालको अनुभूति दिने गरी उहाँहरूलाई पनि काम गर्दै गर्दा दिनभरि काम गर्दै साँझ बिहान खान नटर्ने खालको चाहिँ सेवा के अरे पारिश्रमिकले पनि हुँदैन।
हो हो,
त्यसलाई पनि व्यवस्थापन गरेर त्यसलाई पनि उपयुक्त चाहिँ आधारमा अहिले समय सापेक्ष उहाँहरूलाई पनि त्यो खालको व्यवस्थापन गरेर जानु पर्यो। त्यो खालको व्यवस्थापन गर्ने सबै कुरा मिलाएर जाँदा यो देश हामी बनाउन सक्छौँ, बनाउँछौँ।
हस्।
काङ्ग्रेस र एमाले मिल्दा यो देशलाई बनाउन सकेन भने कहिले बन्छ?
अब 3 वर्षमा तपाईँहरूले बनाउनुहुन्छ। हस्
त्यस कारण बन्ने कुरा आधार प्रशासन, त्यो आधारका साथ काम गर्न सम्माननीय प्रधानमन्त्री लगायत सबै नेतागणलाई मेरो अनुरोध छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद छ।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ लुम्बिनी प्रदेशका नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्थ्यो र सँगसँगै नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो अमर सिंह पुनज्यू। उहाँसँग विशेष गरी प्रदेशमा देखिएका विवाद अनि यो केन्द्र सरकार लगायतका समसामयिक विषयमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।